नकाटेको भए त बर्बाद नै थियो नि।
यो सुकेपछि चाहिँ कुड्का कुड्का भएर प्लास्टिकमा जान्छ।
म त दिदीले जिस्काइ पो आज भन्दै त। यसो हेर्छु। ला ठुलो।
भित्रमा आएको आगो सल्कियो है, बिजुलीको तार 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 तार। गाउने मजाले गाउँ न।
हेलो युट्युब फ्यामिली, दर्शक नमस्ते, welcome or welcome back to my channel। मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ आज बेलुकादेखि भिडियो स्टार्ट गरिसकेको छु गाइस। किन भन्दाखेरि चाहिँ म चाहिँ यो भिडियो चाहिँ माघे सङ्क्रान्ति स्पेसल बनाएको नि त। अनि हाम्रोमा चाहिँ अहिले सङ्क्रान्ति मनिनु आँट्दैछ। मतलब अब सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा त त्यही त हो, मान्छेहरूले खाने भनेको तरुल अनि मुरैको डल्ला, तिलको डल्ला, चाखुहरू खान्छन् होइन। अनि हाम्रोमा चाहिँ अहिले चाहिँ धमाधम चाखुहरू बन्दैछ। अब माघे सङ्क्रान्ति नै चाहिँ होइन, आज यो भिडियो चाहिँ पुस मसान्तभन्दा पनि अघिल्लो दिन बनाउँदैछु, किनभने भोलि हामीहरू चाहिँ जाँदैछौँ पहाड। बिहे भएको एक वर्षभित्रमा चाहिँ वर्षीको खाजा लिएर चाहिँ जानुपर्ने हुन्छ हाम्रो परम्परा अनुसार। अनि हाम्रो पनि अब एक वर्ष हुन आँट्यो नि, एक वर्ष चाहिँ कटाउनु हुँदैन अरे भनेर चाहिँ भोलि हामीहरू चाहिँ जाँदैछौँ। अनि म चाहिँ यो आजको भिडियो चाहिँ भोलिको भिडियोमा प्लस गरेर भिडियो बनाउँछु नि। अहिले चाहिँ मैले किन बनाएको भन्दा चाहिँ हाम्रो माघे सङ्क्रान्तिको तयारी चाहिँ कस्तो हुँदैछ भनेर म त्यो देखाउनको लागि भिडियो स्टार्ट गरेको हो। अब म चाहिँ तल जान्छु। अनि अहिले यहाँ फोन चार्जमा थिएन, म चाहिँ फोन लिन आएको, म चाहिँ तलै थिएँ। अब म चाहिँ तल जान्छु नि, मम्मीहरूले के के बनाउँदै हुनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु गाइस। ओके गाइस, मम्मी चाहिँ त्यहाँ दबाईहरू बनाउँदै हुन्छ खोकीको के के हालेर अदुवाहरू। अनि म चाहिँ यहाँ चाख्दैछु, कस्तो मिठो पो हुँदो रहेछ हौ, दामी मिठाई जस्तो पो छ दबाई अरे।
हेर्दाखेरि कालो कालो छ नि यस्तै। अझ यसलाई जम्नुपर्छ अनि यत्रो यत्रो त्यो मार्बलको गेडाहरू जस्तो बनाएर चाहिँ बनाउनुपर्छ। अझै यसमा चाहिँ सोप पनि हाल्नु छ कि, यसमा हेर्नु सोप हाल्नु छ। अझ बाक्लो।
यहाँ के के हाल्नुभएको छ भनिदिनु त?
यसमा अदुवा नुनमा भुटेर हालेको छु, अनि उयो मरिच हालेको छु, अनि ज्वानो, अनि अलिकति बेसार, अनि घिउमा अलिकति ज्वानो र बेसारलाई भुटेँ। अनि त्यसपछि चाहिँ त्यो अदुवा नुनमा भुटेको पनि हालेँ यसमै कुटेर, अनि यसरी बनाएको छु। अब उयो हाल्नु छ, सोप पनि हाल्नु छ, त्यो मिठा सोप हुन्छ नि पातमा हाल्ने, त्यो पनि हाल्नु छ। अनि गुड हो है त, यो लिक्विड भएको सबै गुड हो यो।
अब यसलाई चाहिँ पुष्टकारीको जस्तो डल्ला बनाएर खानुपर्छ अरे, मम्मीले देखेर बनाउँदै हुन्छ। अब कस्तो हुन्छ अहिले म बनिसकेर देखाउँछु ल। यो चाहिँ चाखुको इन्ग्रिडियन्ट्स हो। नरिवल कोरेसोले कोरेर मसिनो पार्नुभयो। अनि यहाँनिर भरे लुक्सको लागि राम्रो अलिक लास्टमा थप्नुको लागि यहाँनिर चाहिँ लामो लामो पिस छ। अनि यो चाहिँ कालो कालो देखेको चाहिँ भुट्नु भएको सेतो तिल हो कि कस्तो के हो?
सेतो तिल हो, भुटेको यो सेतो तिल।
यो सेतो तिल,
अनि यो चाहिँ उयो के अरे बदाम लिएर, मुमफली भन्छ इन्डियातिर त होइन, अनि त्यो बदाम लिएर चाहिँ भुटेर अनि निफनेको होइन त तिमीले नि, निफनेर यस्तो गरेको छ।
बदाम।
अनि यो दुध फ्याक्ला भएको छ, कोही भएको छैन, नभए नि हुन्छ।
अनि यो दुईटा थालमा चाहिँ बनाउने नि।
यसमा तेल हालेर रेडी गरेको छ होइन, टाँसिन्छ भनेर। टिकटकमा एकजना साथीले चाहिँ टिकटक हेरेर बनाउनु भएको रहेछ, उहाँले चाहिँ त्यो अर्को हुँदैन हड्डीको, ए कलाईको के को त्यो प्लास्टिकको जस्तो ताल, त्यसमा हाल्नु भएछ, त्यो थाल फुटेर गयो, तर त्यो उयो चाहिँ फुटेन रहेछ कि।
कलाईको, कलाई।
अनि त्यस्तै हुन्छ भनेर चाहिँ यो हालेको होइन त। अनि तेल
तेल हालेको छ। मान्छेहरूले चाहिँ घिउ हाल्दो रहेछ नि, हामीले चाहिँ घिउ नखाने हुनुहुन्छ यहाँ मान्छे, अनि त्यही भएर
हाम्रो एकजना छ घिउ नखाने। यो अलिकति मैले पानी धेर हालेको छु कि, कलर त राम्रो भएको छ। यो पो यस्तो टेस्टी भएको छ नि, कालो भाँडा पनि कालो, यो बनाएको यो पदार्थ पनि कालो, अनि कस्तो देखेको छ नि, तर कस्तो टेस्टी अहिलेदेखि नै हौ।
हेर्दा चाहिँ कालोमा कालो देखेको छ यो खाँदा चाहिँ,
यो चोक्टा चोक्टा अलिकति चोक्टा चोक्टा रहेछ यो अदुवा।
तर मिठो हुन्छ मुखमा आउँदाखेरि। फेरि पुरा नुनमा भुटेको अदुवा हो कि कस्तो मिठो भएको छ हौ।
अनि कस्तो बिहान उठ्दाखेरि के घाँटी च्याप्पै बसेको हुन्छ, अनि पुरा घाँटी दुखेर खोकेको खोकेको, अब बुढी पनि भइएछ, हेर्दाखेरि त मेरो छाला त बुढी जस्तो देख्दैन नि त। अनि भए पनि उमेरले त अब डाँडा काट्यो नि, अनि त्यही भएर चाहिँ कस्तो खोकी लाग्छ। अनि अब यो चाहिँ पक्कै यो दबाई चाहिँ बनाएको अनुसार हेर्दाखेरि पनि टेस्टी, अनि पक्कै पनि यो राम्रो हुन्छ जस्तो लाग्यो। हेर्नुहोस् न साथीहरू, यसरी बन्यो। अनि पहिलाचोटि बनाएको नि त, अब भिडियोमा हेरेरै बनाएको सिकेको भए पनि कस्तो टेस्टी भएको रहेछ। अनि यो चाहिँ अलिकति निकाल्नु गाह्रो भइरहेको छ, त्यो मजाले नसुकेर होला। अनि यो चाहिँ यस्तो भएर निस्केको छ, हेर्नुहोस् त।
अघि मेरो छोराले आएर यहाँको यत्रो भात खाएर गयो, मिठो भएको रहेछ भनेर तातो तातै। अनि यस्तो हुन्छ, यस्तरी हेर्नुहोस् त कस्तो मिठो दामी दामी भएको छ एकदम। अनि यसलाई पनि यस्तो गरेर है निकालिदिनु चाहिँ, हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अनि एकदम मजाले अहिले अझै सुकेको छैन नि त यो। अनि यस्तो भएको छ। अनि हजुरहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ। अनि यो मैले खोकीको दबाई चाहिँ किन अहिले सँगसँगै बनाएँ भन्दाखेरि चाहिँ अब घिउ यो गुड यो भेली निकालेको बेलामा चाहिँ अनि यो पनि बनाइहालौँ न भनेर चाहिँ बनाएको। अनि साह्रै टेस्टी हुँदो रहेछ हौ साथीहरू, हजुरहरूले भनेको भन्दा पनि अझै मिठो हुने रहेछ जस्तो लाग्यो, तर टेस्ट चाहिँ भन्नुभएको थिएन होइन। अनि यो चाहिँ अब अदुवालाई चाहिँ नुनमा भुटेर चाहिँ बनाएको, ठुल्ठुलै अदुवा हालेर चाहिँ। अनि यो चाहिँ नुनिलो नुनिलो अनि गुलियो गुलियो कस्तो दामी कि। अनि सोपको बास्ना, अनि उयो के पो अरे ज्वानोको बास्ना, अनि मरिच, अनि त्यहाँ ल्वाङ पनि हालेको नि, ल्वाङ पनि हालेर चाहिँ यसरी बनाएको छ। हेर्नुहोस् त अझै सुक्नु बाँकी छ। सानो सानो गरेर मेरो बुहारीले यस्तो गरेको छ। अनि हजुरहरूले यसरी बनाएर खानु सक्ने रहेछ हौ साथीहरू, जाँगर चाहिँ हुनुपर्ने रहेछ, जे पनि बनाएर खानु सकिने रहेछ यसरी नै। म खाइहेर्छु त। यस्तो लुक्स हेर्दाखेरि भिडियोमा राम्रो नआउला होइन, तर कस्तो मिठो के टेस्टी। आम्मा, अझ यसमा मेरो विचारमा चाहिँ काजु र अरू आइटम पनि हाल्नु पायो भने त झन् दामी हुने रहेछ। सुरुमै काट्नु पर्ने रहेछ साथीहरू, काटेन भने त यसरी चोइटा चोइटा नहुँदो रहेछ के। नकाटेको भए त बर्बाद नै थियो नि। ए बन्दरको the हल्दी क्यामे डल्दी डल्दी भनेको जस्तो हुन्थ्यो क्या। मेरो बुढाको डाइलग के साथीहरू। हेर्नु नि नकाटेको अब यो मर्दा यो भाँचिन्न के अरे।
ओके गाइज, आज चाहिँ पुस मसान्तको दिन हो। अनि आज चाहिँ हामी चाहिँ हिँड्न आँट्यौँ, अब 2 बजिसकेको छ।
राम्रोसित जानु है त, अनि माघे सङ्क्रान्ति उतै मनाएर आउनु, शुभ यात्रा भन्न चाहन्छु। टोपी बोक्यो?
यहीँ छ टोपी मफलर।
ए ल आजदेखि शीतल चलाउनु बाइक राम्रोसित उ गर्नु है त नानी। ल आइसमे जानु ल, Bye bye.
ल लु गयौँ ल। बहिनी गएको ल। लाग्यो है साथीहरू। सो गाइज, हामीहरू चाहिँ आइपुगिसक्यौँ घर। आम्मामा पानी बिच बाटोमा पानीले कुट्यो होइन, हामीलाई त त्यति धेरै त कुटेन, अलिअलि मात्रै आयो पानीले छिट्यायो, जे होस् भिज्न चाहिँ भिज्यौँ। अनि घर आइपुगेर ठिक्क बाइकबाट उत्रेको त पानी त दर रङ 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 आयो नि हौ। धन्नले भिज्नु चाहिँ भिजिनौँ। अनि अहिले चाहिँ पुरै राति भइसकिसक्यो। अनि आशिका दिदी यहाँ भाँडा माझ्दै हुनुहुन्छ। खासमा चाहिँ यो मेरो बुइनी हो। हाई भन, हेलो गाइज भन्न हौ आइसी जस्तो। ल गाइज, अब भित्रको नजारा देखाइदिन्छु म एकखेप के के गर्दै हुन्छ को को।
अर्का मणिपुर जाँदा पनि त्यसले दर्ता गर्दा दर्ता
अनि गाउँ यहाँ गाउँबाट पनि केटाहरू गयो।
हो नानी।
हाम्रो यही क्षेत्रबाट चाहिँ त्यति गएन।
ठिक लाग्छ भनेको छैन, आफै नाच्नु थाल्यो कि स्याउ पचाउन भन्दै दिदी।
अघि म मिलमा गएको थिएँ, मिलमा जाँदा मेरो अघि अघि लागेर उसको आमारो
ल गाइज, यहाँ चाहिँ सङ्क्रान्ति पाक्दैछ, गोलो गोलो रोटी मम्मीले पकाउँदै हुन्छ, आमा हुनुहुन्छ यहाँ। हेलो भन्नु त। यहाँ ऊ छुर्पी काट्दै हुन्छ बाबा। आशिको उता बिजी चाहिँ मलाई देखाइन भन्दै चाहिँ मन मन यसरी काट्नुपर्छ छुर्पी चाहिँ। सुरुमा यस्तो हुन्छ, अनि सेकेन्डमा यो हुन्छ, अनि चाहिँ यस्तो हुन्छ।
माथि माथि
अब यो सुकेपछि चाहिँ कुड्का कुड्का भएर प्लास्टिकमा जान्छ काठमाडौँ।
काठमाडौँ जाने।
ऊ भित्र त तरुलको थुप्रा चाहिँ मैले जाँदै यो चाहिँ तरुल।
होस्, त्यो चाहिँ भोलि देखाउँला है। त्यो चाहिँ मेन माघे सङ्क्रान्ति चाहिँ यहाँ छ गाइस। बाबाले बिहान खन्नु भएको थियो अरे, यहाँ यति बाँकी रहेको रहेछ। अब यो चाहिँ भोलि खाने।
आरोहीले साइकल सिक्दैछ।
अनि आज चाहिँ हेर्नु गाइस, म चाहिँ कस्तो जङ्गलको बिचबाट भ्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ अहिले चाहिँ म छु नामसालिङमा। अनि हामी पारी घर गएको थियो दिदी यता आउँदै। अनि यस्तै त हामी उता दिदी यता।
भिडियो गर्छु भनेको त भिडियो गर्ने बिर्सेछु गाइस। अघि मैले पारी घर जाँदा भिडियो स्टार्ट गरेको थिएँ, बिर्सेछु त्यहाँदेखि त। अनि रात परि गयो के के गर्दा गर्दा अहिले चाहिँ काडे अम्बक टिप्न आएको छु म। मम्मीले झार्दै हुन्छ, झारो झारो झारो। काडे अम्बकको रुख चाहिँ यस्तो हुन्छ उयो। आए काडे अम्बकको यत्रो फलेको यहाँ झार्दै हुन्छ बाँसले।
त अलिक भागै लाग्छ नि,
ए त्यहाँ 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 सबै काँचो झारेर। लु अब म चाहिँ यो ट्याप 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 टिप्छु।
थोरै लाग्छ टाउकोमा।
लाग्दैन हौ, यत्रोले लाग्दा के हुन्छ,
के हुन्छ भने टाउको हुन्छ अनि
सबै काँचो झार्नुभयो, भुइँभरि छ।
के हुन्छ भन्ने त्यहाँ बस्ने गर्दा चाहिँ के हुँदो रहेछ। माइला अङ्कलले फोन गर्दै हुनुहुन्थ्यो।
यहाँ पनि कति राम्रो राम्रो।
अघि त मजाले पटङ पनि झारेको थिएँ त अनि मैले अहिले
कहाँ गयो त त्यो सबै? यहाँभन्दा ऊ यहाँ माथि पनि थियो त त्यो मरो रुख,
पक्नु पर्यो नि, माथि त छ।
सबै कुहिएको कुहिएको। गाइस हाम्रो सृष्टि छ। जे हो है, त्यो धेरै मसक्क मस्किँदै बोल्नु। पाँचजना आएको पनिसा हेर्दैन नि त होला, हेर्नुहुन्छ? तर साँच्चै यहाँ कति भिडियो बनाउँछु भन्ने थियो कि, अनि मोमोहरू पनि बनाएर खाएको अरे, सबै पो बिर्सेछु हौ।
यसले हान्ने हान्दैन बेनीको बजार
कसले ल्यायो?
छत्र।
अब त्यस्तै भयो आजको भिडियो पनि सुरु गरिसक्दा अन्तिममा आइपुग्यो, रात परिगयो।
ए मट्याङ
अघि चाहिँ दिउँसो त्यही हो, पारी घर गयौँ, बस्यौँ, खाजाहरू खायौँ, अनि आयौँ यहाँ। अनि तल मुलाहरू टिप्यौँ, के के सब्जीहरू टिप्यौँ, अनि मोमोहरू खायौँ। अब भात खानु तल बोलाउनु भएको छ, अब जाने। अनि फेरि भोलि चाहिँ बिहान म फर्किहाल्नु पर्ने छ। यहाँ मेरो बेज्जत गर्दै
भाइ माइलाले ल्याएको
पुरा ध्यान
के के भन्दैछ भन्दै हुनुहुन्थ्यो कि
के के भन्दैछ यहाँ, म बोलेको बेज्जत गर्दै हाँस्दैछु।
मलाई बोलाएको होइन
ल
मुले झरेर कुहिलो भन्दा त
ए म तर आइपुग्दिनँ होला।
मै पनि जान्छु।
ओइ टिप्न त मेरो काम सघाउने होइन।
उयो
ए यो यिनीहरू पनि जान्छन् गाइस भोलि चाहिँ।
मम्मी
ओ त्यो हाम्रो डायरीको दुध तताउने कोठा हो, धुवा नै धुवा छ।
ऊ भाइ होइन, म त कान्छी, म त दिदीले जिस्काइ पो आज भन्दै त यसो हेर्छु ला ठुलो ठुलो बहिनी पो रहेछ भन।
नमस्ते पनि नफिर्काएर
फर्काए भाग्यमानी भने
भन्यौ भन्यौ
फर्काएनौ, म हेरिरहेको
यस्तो भन्नु भएन।
भाग्यमानी मात्रै भने म फर्काइ
लु मुख पनि इँ पारेको आसिके भनेर।
ओइ मलाई जिस्काएर आएको नि त अनि
ओ थाहा
ओइ त जान उता के भयो के
यहाँ गन्देले त्यसै अहिले उहाँ उयो गरेको किरालाई
लु हाल्नु। यी हुन् हाम्री ठुलो मम्मी। ए आज किन यस्तो के पो
चाहिँ दिनँ ए उयो गरेको नि उसले त मान्न। अनि भाइलाई गर्नु यहाँ बदाम पो त धामको पो त भनेको।
ओ काइले यो बोटमा चढेर यो हल्लाउनु भने चाहिँ दामी झर्थ्यो।
अनि उसले चाहिँ थापेर ओखरबाट धारा पर्तिर थापेर भाइले चाहिँ
कसले? ए मैले थाहा छ नि। गाई जब चाहिँ बाबा चढ्नु भयो आइ लाग्छ होला, बर्साउनु भयो अब चाहिँ पुरै।
ए त्यो पाकेको झर्छ नि
को अरे?
उसलाई त झन् खराब।
ए ऊ छत्रबहादुरलाई दिएको थियो रुखै भन्नु नि।
पुग्छ भाइ, पाकेको त झर।
थोरै त कहाँ झर्ने, मम्मीको त परै रहेको छ।
अघि फेरि लप्सी झार्दा हो त्यस्तै भएको र तर्किनलाई साह्रो साह्रो भएको।
लु भयो बाबा, थोरै त कहाँ झर्नु त। हेर्नुहोस् है गाई, अघि त्यत्रो जानु भएर झार्नु नसकेको बाबाले एकै तालमा यत्रो वर्षाइदिनु। कति धेरै छ हौ।
ल ल यो झारेर लानु न, हुन्छ त। एक भारी छ त बोटमा हेर्नु त।
ल ल ल ल। यो चाहिँ आइसमा दिदीले नि ल्याइदिएको साइकल हो होइन, बिगारेर खट्टाएर पारिसक्यो सबै।
छैन है हजुर, यो दिदीले जे पनि भन्नुभएको नि, एउटा चाहिँ आयुष्मा सन्देशले ल्याएको हो, बिगार्न चाहिँ बिगारेको छैन।
के ऊ त एक दुईजना छ, ऊ त्यो लान्छ ऊ त्यो
बिनाजुले किनिदिएको होइन?
मिनाजीले किन्नेलाई आयुष्मा दिदीले ल्याएको होइन, त्यही त।
टमाटर
कसले भनौँ?
ऊ लड है लड। हामीले चाहिँ काडी अम्मक टिपिसक्यौँ गाइस, एक पोलिथिन ट्याप्पै भयो। अब चाहिँ यसको चाहिँ लगाएर चाहिँ अचार हाल्नुपर्छ अरे। हाम्रो बहिनीहरू हुनुहुन्छ ऊ पर, अघि देखाएको। अर्को को थप्यो?
नमस्ते।
ए भाइ पनि थप्दैछ। आऊ तलै प्राणी सानी आऊ। हाम्रो भाइ बहिनीहरू, हाम्रो भाइको साथीहरू।
जस फिलिली कुदाउने भएछ त यो त।
यसले चर्तीकला देखाउँदैछ यहाँ अहिले पछारिनलाई।
अब बाइक कुदाइहाल्छ नि।
अब आज त दिन दिउँसो ए छ त। ल अब म यहाँ बहिनीहरूलाई मिठाई दिन्छु ल गाइस।
मैले काटेर मैले त खलाएको।
निकिता हजुर
यो एक खाप चाख्न चाहिँ हुन्छ कि?
यति राति अनुहारै नचिनिने भएर चाहिँ गाइस हामीहरू चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आरो यहाँ आरोहीहरूकोमा भात खान जाँदैछौँ गाइस। अनुहारै देखेको छैन। अनि आजको दिन चाहिँ यस्तै भयो। मैले त के भिडियो गर्छु भनेर सोचेको थिएँ, के भयो भयो उठ्दैखेरि 9 बजी गएछ, ढिलो भइगयो भिडियो गर्नु त दिमागमै आएन। अब हामी जान आँटेको मालिक नि घरको। हेलो भन्न अरे, Hi guys भन्न, मेरो नाम आरोही भन्,
Hi. Hi guys. My name is Arohi.
सन्जेल भन्। ऊ हाम्रो टोलीहरू आउँदैछ, पुरै राति भइसक्यो। अब हामीहरू गएर भात खान्छौँ। अनियन दादा, अनियन त मेरो भिडियोमा आएकै छैन, हेलो भन्।
हेलो।
देखिन चाहिँ। अब गएर भात सात खाएर अनि बेलुका फेरि अलिकति सानो कार्यक्रम छ हाम्रो घरमा रोटी पकाउने, त्यो पनि म भरे बेलुका देखाउँछु। हिजो पनि अलिकति पकाएको, अब आज पनि अलिकति पकाउने दिन छ। अनुहार चाहिँ केही देखेको छैन होला, कालो न कालो। त्यही हो गाइस, अब म भरे केही भएको भने देखाउँछु, नभए फेरि भोलि बिहान फर्किहाल्नु पर्नेछ, म ड्युटी भ्याउने गरी पुग्नु पर्नेछ।
जो जीतेगा उसको मिलेगा इनाम, जो हारेगा उसको मिलेगा कचरे का डब्बा।
लु गाऊ अब, कसको हाम्रो हो?
हजुरले गाउनु।
मिनाजीहरूको हाम्रो होइन त।
लु ल गाउन
ल
एकछिन, कचरे का डब्बा।
अब हाम्रो बबाट पऱ्यो नि। लु गाई, अरे बबाट
बबाट छिटो टिक टिक वान।
5 सेकेन्डलाई
बबाट बसन्त नै बस्न खोज्छ,
त्यस्तो टिक टिक वान गरेन अन्त भोलि बिहान
मैले आएन त्यो गाउनु तपाईँ।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो।
ए त्यो बिचमा गाएर हुन्छ फर्स्टमा
हो त नि, यही हो फर्स्टमा।
फर्स्टमै यही भन्छ।
माइती घर माइती घर माइती घर रबाट।
मजाले गाउँ न, गरेर हुन्छ। रबर त मलाई पनि आउँछ कि, तर म तिमी जस्तो गाइदिन्छु ल।
ल
काठो टिका निधारमा ढलक्क टल्कियो, त्यसरी नगाउने। छात्रभित्रमा आएको आगो सल्कियो बिजुलीको तार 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 त गाउने मजाले गाउँ न।
रबाट पर्यो होइन हाम्रो।
त्यसो त म पनि बोल्नु सक्छु।
रमाइलो घमाइलो खुसीतिरैमा
यता ठुलो गाउँ न हौ।
के निशान हाम्रो त्यहाँबाट हुँदैन।
नक्कल आशिष रबाट।
के हो? रबाट।
रबर फेरि
यहाँ हामी चाहिँ खोले पकाउने ठाउँमा मस्त आगो ताप्दै बस्दैछौँ।
हिन्दी पनि हुन्छ नि।
हुन्छ।
रूप तेरा मस्ताना प्यार मेरा दीवाना भूल कहीं ना हमसे हो जाए। योबाट
यहाँबाट।
यो एउटा गाइदिएर है।
योबाट
हेर्दा म तिम्रो कान्छा
मैले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ ताङ घिन घिन्ताङ, मादलको तालैमा नाच्छु म छम छम हो।
हो।
हो हा he he
ह हा हि हु हौ हङ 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 हौ आ, त्यति भयो होइन।
आगो पो दामी। यहाँ चाहिँ मलाई यही मजा लाग्छ आगो ताप्नु चाहिँ। मलाई पोलिसक्यो आरो यो।
हाँस्दैमा हाँस्दै जाऊ। कस्तो हो त्यो गाना त?
अलिकति
नउठ न, यत्रो भात खाएर अटसमा।
तिमीलाई रोए थामेन मन, हाँस्दैमा हाँस्दै जाऊ।
त्यहाँबाट ला
ज
ऊबाट जाऊ
उबाट
जबाट,
जाऊ।
जाऊ
तर म जबाट दिन्छु नि त।
त्यस्तो मिल्दैन, जे हुन्छ त्यही।
जाऊ कुन कुन
यो लु लु लु
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको कबाट।
निमा मलाई याद। पछि पछि
बाको क
कमलैमा पटकी प्यासेला मुसु मुसु गोटा रुकुमै कोटा लुकुमैको टा।
पटकी बाजेर कोटा रुकुमाई कोटा
टाबाट।
टार।
ट होइन, ट।
रुकुमैको टार।
टा।
ट हौ, रुकुमैको ट।
ट। रुकुमैको ट।
लु, ट।
टबाट। टिकुली है मेरो डाल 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 ला। जोबना है मेरो ढल ला ढल ला ला। लु ल अब।
ठुलो स्वरले गाउँ न तिमी त्यहाँ।
ढल ला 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 ला।
त्यस्तो स्वरले गाउँ न।
लु।
ल, ल हो।
हामीले मोमो खाएको चाहिँ यहाँ छ है। यो चाहिँ खोले पकाउने ठाउँ हो गाइज, हाम्रो आरोहीहरूको खोले पकाउने, यिनीहरूको खोले पकाउने ठाउँ। अनि हामी चाहिँ आगो ताप्दै हुन्छौँ भात खाइवरी। आन्टीहरू चाहिँ उता भात खाँदै हुनुहुन्छ। हामीहरू चाहिँ रोटी पकाउँदैछौँ भन्दा नि म चाहिँ भर्खर आएर उठाउँदैछु यहाँबाट। मामु चाहिँ गोलो गोलो लाउँदै हुन्छ। यो चाहिँ कोसेली पाकेको भोलि लानुलाई। यहाँनिर चाहिँ यस्तो चिप्टेर बसिरहेको छन्।
के गर्दैछस् भनेर भोलि नै आउँछस् कि बेलुका
अनि उता छुर्पीको स्टक देखाइदिनु न। त्यहाँ छुर्पीको स्टक।
भोलि नै आउँछस् कि बेलुकाखेरि?
त्यहाँ
मैले यहाँबाट यहाँदेखि
यहाँ चाहिँ, यहाँ पनि जानु न, यहाँ कोसेली ल्याउँदै हुन्छ आमा। ला, यहाँ रोटी डढेर कालो भइसक्यो त नि। बाबा हिसाब, बाबा पनि देखाउनु हिसाब।
यहाँदेखि म साडीहरू केही
बाबा हिसाब किताब गर्दै हुन्छ।
भारी भाइकै लुगा थोरै छैन, त्यस्तो आयुष्मान।
आमा कोसेली टिप्पार्दै। म चाहिँ रोटी उठाउँदै। सो गाइज, गुड मर्निङ। अहिले चाहिँ बिहान भइसकिसकेको छ हो। अहिले चाहिँ बिहानको 7:30 भइसकिसक्यो। अब चाहिँ हामीहरू हिँड्नु आँटेको। आमाले टिका लगाइदिएर सबै नाकभरि दलिदिनु भयो, ढिलो भयो। अब हामीहरू हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो डायरी छ गाइज, यहाँ दुधहरू पेल्दै हुन्थ्यो बाबा। अहिले उता गाडी आएर जानुभयो। अब
होस गर।
ल लु, गएको है, गएको।
अब जाने
ए ल लु, बाई बाई।
त्यो खुजुरा पैसा भए चाहिँ दिनुहुन्थ्यो उसलाई, दर्शनलाई। त्यो यो छ तँसँग?
अँ, छ त।
गाडी आउँदैन यता। आज घले गाउँ गयो।
अब जाऊँ ल।
उहाँ तल घले गाउँमा छन् अरे नि त पाहुना।
पिच रोडमा आइपुग्यौँ। कहाँनिर भन्नुपर्दाखेरि चाहिँ गुप्ती आइपुग्यौँ। अनि तलसम्म चाहिँ अहिले पनि घाम त लागिरहेको छ हो, तर पनि यहाँनिर चाहिँ लेक पर्छ नि त, अनि पुरा जाडो भयो होइन। अनि बेलाले चाहिँ हामी पुरा ओह्रालो, यस्तो ओह्रालोमा आइपुगेको छौँ। अनि यस्तो घुमाउरो छ बाटो, पुरै ठाडो ओह्रालो छ। ट्रायल पास गरेको मान्छे मात्रै आउनु होला गाइस। गुप्ती हुँदै नयाँ बजार धेरै अप्ठ्यारो छ। ए, अप्ठ्यारो मतलब पिच नै हो, तर ठाडो ओह्रालो अनि उकालो पनि ठाडो उकालो यस्तो यस्तो छ क्या।